त मेरो भाइ आफै रेडी भएछ त हौ स्कुल जानुको लागि।
अबदेखि त म डेली स्कुल जान्छु, राम्रोसँगले पढ्छु, अन्त ठुलो मान्छे बनिन्छु।
मेरो त भाइ कति ज्ञानी छ हौ। राम्रोसँगले पढ्नु, जिन्दगीमा कहिले दुःख पाउँदैनस्।
तिमीले कति दुःख गर्छौ मेरो लागि। अब त म ठुलो मान्छे बनिन्छु, अन्त तिमीलाई सुखमा राख्छु। तिमी सुर्ता नगर।
तेरो खुसीमै मेरो सुख छ भाइ। राम्रोसँगले पढेर ज्ञानी मान्छे बन्नु, त्यति भए मलाई पुग्छ। ल अब हिँड छिटो, ढिलो हुन्छ।
तिमी जानु पर्दैन दिदी, म आफै जान्छु। तिमी धेरै दुःख नगर।
ल अब स्कुल जा।
बाई।
Bye bye. काश, आज पनि आमा बाबासँगै भएको भए म पनि यसरी नै स्कुल जाँदै गरेको हुन्थ्यो होला।
Good morning.
Good morning. तिमीले कुन मिठाई खाएको?
यो क्याडबरी।
मिठो हुन्छ होला है?
मिठो हुन्छ नि, तर योभन्दा मिठो त किन्डर जोय हुन्छ नि। मेरो त फेभरेट हो नि। अन्त तिम्रो फेभरेट चाहिँ के हो?
मेरो? मेरो लाल पत्थर।
त्यस्तो मिठो हुन्छ र?
हुन्छ त, त्यो पनि मिठो हुन्छ। मेरो दिदीले घरमै बनाइदिनुहुन्छ। कोही बेला बनाएको बेलामा दिन्छु नि ल।
ए ल ल, ना, तिमी पनि खाऊ।
यस्तो महँगो मिठाई अरूलाई दिनु भनेर किनिदिएको हो?
उसले पनि मलाई लाल पत्थर दिन्छ अरे नि त।
त्यो मिठाई र यो मिठाई मिल्छ? ला यो खा। गाडी आयो त नानी? दाजु।
आन्टी, म पनि जान्छु नि।
तेरोमा भाडा छ?
भाडा त छैन।
अब तेरो भाडा पनि मैले तिर्नुपर्ने? यस्तो पैसा नहुने मान्छेहरू किन बजारको प्राइभेट स्कुल पढ्नुपर्ने? गाउँकै प्राइमेरी स्कुल पढ्दा हुन्छ त। हिँड।
के भयो भाइ? झुक्री पो रहेको छस् त।
त्यस्तो केही होइन दिदी।
भन् न भन्, स्कुलमा मिसले धुलाई हाने क्या हो? हुनु पनि पढ्नुमा अल्छी गर्छस्?
पढ्नु त पढ्छु कि, तर।
के तर?
भोलि स्कुलमा फिस तिरेन भने स्कुलबाट नाम काटिदिन्छ अरे।
तँ बेसी नसोच, म पैसाको जहाँबाट भए पनि बन्दोबस्त गरिहाल्छु। ला, यो खाना खाइहाल, अहिले चिसो हुन्छ।
श्री, श्री, ओइ भाइ, आज त उठ्दैनस्? स्कुल जानु ढिलो भइसक्यो।
आज म जान्न स्कुल।
किन जाँदैनस्?
स्कुलमा फिस तिरेन भने मेरो नाम काटिदिन्छ अरे स्कुलबाट भनेको बिर्स्यौ तिमीले?
स्कुलले त त्यस्तै भन्छ नि, म एक दुई दिनमा दिइहाल्छु त।
त्यस्तो हो र?
म आज तेरो स्कुल जान्छु, तेरो मिससित बात मार्छु, तँ छिटो रेडी भएर आइज।
हेर, श्रीको त 6 मन्थ्सको फी ड्यु रहेछ, क्लियर गरिदिइहाल।
मिस, म भाइको फिस एक दुई दिनमा क्लियर गरिदिइहाल्छु, त्यतिन्जेल भाइलाई पढ्नु दिनुहोस् न।
अनि घरबाट कोही आमा बाबा आउनु भएन?
मिस, हाम्रो आमा बाबा कार एक्सिडेन्टमा बित्नुभयो। घरमा पनि धेरै समस्या छ, त्यही भएर।
त्यसो हो भने तिमीले अब फिस कसरी दिन्छौ? भाइलाई अब कुनै गभर्मेन्ट स्कुलमा पढाऊ, सायद अब ऊ यो स्कुलमा पढ्न सक्दैन होला।
प्लिज मिस, मेरो भाइलाई यो स्कुलमा पढ्नु दिनुहोस्। म जसरी भए पनि भाइको फिस क्लियर गर्छु।
यो कुनै धर्मशाला होइन, यो प्राइभेट स्कुल हो। यदि तिमीले तिम्रो भाइको फी क्लियर गर्न सक्दैनौ भने तिमी तिम्रो भाइलाई यहाँबाट लिएर जान सक्छौ, नत्र म गार्डलाई बोलाउँछु।
होइन मिस, गार्ड अङ्कललाई नबोलाउनु, हामी आफै जान्छु। जाउँ नाना। जाउँ, हिँड दिदी। तिमी खाँदैनौ दिदी?
म अहिले खान्छु, तँ खा न।
दिदी, त्यो स्कुलमा पढ्नै पर्छ र?
किन पढ्नु पर्दैन? पढ्नुपर्छ। पढेर ठुलो मान्छे हुनुपर्छ।
प्राइभेट स्कुल त हामी जस्तै गरिबलाई होइन रहेछ है दिदी। सबैलाई ज्ञानी हुनु त भन्छ नि, तर धेरै पैसा लाग्दो रहेछ ज्ञानी हुनु।
म खाँदिनँ, तै खा भाइ।
खानु न। अब म स्कुल पढ्दिनँ, बरु तिमीलाई काम सघाउँछु।
भाइ, जसरी भए पनि म तँलाई पढाउँछु। यो गरिबीको दलदलबाट म तँलाई जसरी पनि निकाल्छु।
भयो दिदी, नरुवा।
नमस्ते मिस।
मिस।
नमस्ते। श्री, आज स्कुल गएनौ?
हजुर, गइनँ।
भाइलाई किन स्कुल नपठाएको? के भाइले पनि स्कुल छोड्यो?
होइन मिस, स्कुलको फिस नबुझाइन्जेलसम्म नआउनु भन्नुभएको छ, त्यसै कारणले।
तिमीहरू पनि त्यस्तै छौ नि त। प्राइभेट स्कुल सबैजना पढ्नु जानु सक्दैन भनेर सरकारले सरकारी स्कुल बनाइदिएको छ त। न त्यहाँ फिस लाग्छ, न त्यहाँ कुनै कुराको खर्च लाग्छ।
आमा बाबाले त्यत्रो दुःख गरेर भाइलाई यस्तो राम्रो स्कुल पढाउनु भएको छ। आज उहाँहरू नहुँदा म कसरी भाइलाई सरकारी स्कुल पढाउनु मिस?
पढ्नेले जहाँ पनि पढ्छ। भोलिदेखि दुवैजना सरकारी स्कुल आउनु। मान्छे ठुलो उसको पढाइले हुन्छ, स्कुलले होइन।
म त आउनु सक्दिनँ मिस, बरु भाइलाई चाहिँ पठाइदिन्छु। म त घर सम्हाल्नुपर्छ, भाइ पढ्यो भने आमा बाबाको आत्माले पनि शान्ति पाउँछ। हुन्छ मिस, म भोलि भाइलाई लिएर आउँछु नि।
नानी, ए नानी।
हजुर।
लु छिटो आइज त खाना खानु।
किन मलाई पर्खिराख्नु भएको हौ? तपाईँहरू खाइहाल्नु भएको भए हुन्थ्यो त।
तिमी बिना खाना कसरी खानु हौ छोरी?
यति माया गर्नुहुन्छ र त म तपाईँहरूलाई छोडेर कहीँ जानु मन लाग्दैन त।
कति दिन आफ्नो घरमा बस्छस् र छोरी? एक दिन त अर्काको घर जानु नै पर्छ।
बिहा गरेर यहीँ आउँछ भने ठिकै छ, मै पाल्छु बरु, तर तपाईँहरूलाई छोडेर त म जानु सक्दिनँ।
नानी, त्यस्तो पनि भन्छ र? छोरी चेलीको जात भएपछि त एक दिन न एक दिन अरूको घर जानै पर्छ।
भयो, अब खाना खानुस्। खाँदा बेसी बोल्यो भने घाँटीमा अड्किन्छ।
हेर भाइ, स्कुल मात्रै बदलेको, खाता किताब सबै त्यही हो। मन लाएर पढ्नु, मिसले भन्नुभएको जस्तै मान्छे ठुलो पढाइले हुन्छ, स्कुलले होइन, बुझिस्?
तिमी नसुर्ताउ दिदी, म मन लगाएर पढ्छु।
के साह्रो बुझाकी हौ मेरो भाइ। ल, बाई बाई।
बाई।
नमस्ते मिस।
नमस्ते।
कता हिँड्नुभयो?
स्कुल गएको नि। अनि बधाई छ दाजु हजुरलाई, हाम्रो गाउँको पहिलो ब्याङ्क म्यानेजर हुनुभएकोमा।
धन्यवाद मिस। स्टुडेन्टै नभएको स्कुल किन जानु पर्यो त? तलब त आइहाल्छ होइन? घरमै बस्नु नि मजाले।
तपाईँ जस्तो पढेको मान्छेले सरकारी स्कुलको नाम लिँदै यसरी खिल्ली गर्नुहुन्छ भने अरू साधारण मान्छेले झन् कसरी हाम्रो स्कुललाई विश्वास गर्न सक्छ?
कुरा विश्वासको होइन मिस, यहाँ कुरा राम्रो र नराम्रोको हुँदैछ। प्राइभेट स्कुलमा हेर्नुहोस् त, त्यहाँ के छैन, हरेक सुविधा दिइरहेको छ। खेलकुद, गाउनु बजाउनु, हरेक कुरामा नानीहरूलाई सुविधा दिइरहेको छ। कुनै कुरामा कमी राखेकै छैन।
सबै कुरा भन्नुभयो, तर पढाइको विषयमा त भन्नु भएन नि।
आजकल सबैजना यही भ्रममा छ कि सुविधा दिने मात्रै स्कुल हो भनेर, नत्र यस्तो पनि स्कुल हुन्छ र भनेर जज गर्छ। हजुरले सायद बिर्सिनु भयो होला, ब्याङ्क म्यानेजर भएर शिर ठाडो पारेर हिँड्न सक्नुभएको पनि त्यही स्कुलको देन हो। पहिलो अक्षर लेख्न सिकाउने स्कुललाई हजुरले सम्मान गर्न सक्नुहुँदैन भने त्यही स्कुल आज जीर्ण अवस्थामा हुँदा तपाईँलाई नराम्रो भन्ने अधिकार पनि छैन।
Good morning.
Good morning.
खै तिम्रो ड्रेस?
मेरो नयाँ ड्रेस आउनु बाँकी छ, एक दुई दिनमा आउँछ।
पुरानै लगाएर आएको भए पनि हुन्थ्यो त।
होइन आन्टी, मैले त्यो स्कुल छोडेको।
आजदेखि कहाँ पढ्छस्?
म सरकारी स्कुल।
सरकारी स्कुल? तँलाई अस्ति नै भनेको थिएँ नि, तँहरूको लागि होइन इङ्ग्लिस स्कुल भनेर। हाउडेमा देखासेखी गर्छस्, कहाँ हुन्छ त? ठिकै गरेछस् सरकारी स्कुल पढ्छु भनेर, तेरो टाइम पास त हुन्छ। ठिकै छ, तँहरूको लागि सरकारी स्कुल नै ठिक छ। 2 वर्ष त्यहाँ पढ्नु, त्यसपछि दिदीसँग घाँस दाउरा बोक्ने काम नै गर्नु। गाउँमा पनि त चाहियो ठिका बिगा गर्ने। अब सब पढ्नु थाल्यो भने चाहिँ कसले गर्छ सानसानो काम?
म त पढेर ठुलो मान्छे हुन्छु आन्टी।
हुन्छस् ठुलो मान्छे सरकारी स्कुल पढेर। सरकारी स्कुल पढेर ठुलो मान्छे हुने भए त यत्रो पैसा खर्च गरेर हामीले इङ्ग्लिस स्कुल किन पढाउनु? टाइम पास गर्ने स्कुल हौ त्यो सरकारी स्कुल त। हिँड।